सोध्छु, मलाई तिमी बाँध्न नखोज, म आफैमा बहुमूल्य छु, मलाई तिमी दाज्न नखोज। नमस्कार, मेरो नाम नवल सुवेदी र आज समय भन्ने कविता लिएर आएको छु। मेरो कविता यसरी सुरु हुन्छ। सुन न, कति छिटो बित्यो है समय, घडीका सुईहरू त आफ्नै आफ्नै रफ्तारमा छन्, तर कति छिटो छुट्यो है समय। साँच्ची समय कहाँ छुट्यो र, समयले हामीलाई पो छुटायो त। आज म दूर छु तिमीबाट, आज म दूर छु तिमीबाट, तर अझै तिम्रो धड्कन सुन्न सक्छु। आज म भित्रैबाट टुटेको छु, तर अझै तिम्रा लागि मिठा सपना बुन्न सक्छु। तर सक्दिनँ म फेरि प्रेमका कविता कोर्न जसमा तिमी हुँदिनौ, तर सक्दिनँ म फेरि नयाँ जीवन सुरु गर्न जसमा तिमी हुँदिनौ। पहिले पहिले तिमी सँगै हुँदा लाग्थ्यो, पहिले पहिले तिमी सँगै हुँदा लाग्थ्यो कि बिहान नभइदिनु नि, यो रात यसरी नै चलिरहनु नि, हाम्रा कुरा कहिल्यै नसकिनु नि, म बोलेको तिमी सुनिरहनु अनि तिमीलाई एकहोरो म हेरिरहनु नि। पहिले पहिले तिमी सँगै हुँदा लाग्थ्यो बिहान नभइदिनु नि, यो रात यसरी नै चलिरहनु नि, मैले बोलेको तिमी सुनिरहनु अनि तिमीलाई एकहोरो म हेरिरहनु नि। तर समय निकै बलवान रहेछ, घामलाई उदाउनु नै रहेछ, ताराहरूलाई बिलाउनु नै रहेछ, मैले बोलेर नथाके पनि तिमीले सुन्न अन्कनाउनु नै रहेछ, मैले हेरेर नथाके पनि तिमीले मुहार लुकाउनु नै रहेछ। साँच्चै समय त निकै बलवान पो रहेछ। कता कता लाग्छ तिम्रो मन बुझ्न सकिन कि, कता कता लाग्छ सायद तिम्रो मन बुझ्न सकिन कि, तिम्रो आँसु पुछ्न जानिन कि, तिमीलाई प्रिय लाग्ने हरेक कुराहरूको जतन गर्न जानिन कि। तिमीलाई प्रिय लाग्ने त म थिएँ, मलाई माफ गरिदेऊ, मैले आफ्नै जतन गर्न जानिनछु। अनि बिस्तारै समयसँगै छुट्दै गए हातहरू पनि, अनि बिस्तारै समयसँगै छुट्दै गए साथहरू पनि। समय त आफ्नै रफ्तारमा चल्छ र चलिरहन्छ, समय छुट्दैन, तर समयले छुटाउँछ, समयले छुटाउँछ। धन्यवाद।